राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को नतिजामा एनजी ल्याएर रिटोटलिङको लागि आवेदन फारम भर्नु भएको छ। यदि भर्नुभएको छ भने तपाईहरुको लागि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को नतिजामा एनजी ल्याएर रिटोटलिङको लागि आवेदन फारम भर्नु भएको छ। तपाईको रजिस्ट्रेसन नम्बर सुरुको 2 अङ्क 81 रहेको छ भने तपाईले दुईवटा विषयमा एनजी अथवा एउटा विषयमा एनजी ल्याउनु भएको छ भने तपाईहरुले पूरक परीक्षा दिन पाउनुहुन्छ। तपाईले रिटोटलिङको लागि आवेदन फारम भर्नु भएको छ भने तपाईले पूरक परीक्षाको पनि फारम भर्नुहोला है। मैले किन तपाईहरुलाई यस्तो भनिरहेको छु भन्दाखेरि आज चाहिँ भदौ 14 गते भइसकेको छ। भदौ 14 गतेसम्म आइपुग्दा राष्ट्रिय परीक्षा बोर्डले रिटोटलिङको कुनै पनि रिजल्ट सार्वजनिक गरेको छैन। तपाईहरुको रिटोटलिङबाट नतिजा परिवर्तन भए राम्रो भइहाल्यो, कुनै पनि समस्या भएन। यदि तपाईहरुको रिटोटलिङबाट नतिजा परिवर्तन भएन भने तपाईहरुले पूरक परीक्षा दिन पाउनुहुन्छ। र अब पूरक परीक्षाको फारम भर्ने अन्तिम डेट भनेको भदौ 16 गतेसम्म छ। र अब भदौ 16 गतेसम्म फारम भर्ने अन्तिम डेट छ भने राष्ट्रिय परीक्षा बोर्डले भदौ 14 गतेसम्म आइपुग्दा नतिजा सार्वजनिक गरेको छैन। त्यसैले तपाईहरुले चाहिँ रिटोटलिङको नतिजा पनि कुर्नुहोस् र यता पूरक परीक्षाको फारम पनि भर्नुहोस् है। रिटोटलिङको नतिजामा चाहिँ थोरै विद्यार्थीको नतिजा मात्रै परिवर्तन हुन्छ है, धेरै विद्यार्थीको नतिजा परिवर्तन हुँदैन। तपाईले हचुवाको भरमा रिटोटलिङ गर्नुभएको छ भने तपाईले चाहिँ पूरक परीक्षाको फारम अनिवार्य भर्नुहोला है। मैले यसरी भनिरहेको छु, भोलि परीक्षा फारम छुट्यो भने तपाईले परीक्षामा सहभागी हुन पाउनु हुँदैन। त्यसैले तपाईहरुले रिटोटलिङको लागि आवेदन फारम भर्नुभएको छ, तपाईको एउटा सब्जेक्टमा एनजी छ अथवा दुईवटा सब्जेक्टमा एनजी छ भने पूरक परीक्षाको फारम भर्नुहोला र जुन विषयमा एनजी आएको छ त्यो विषयको चाहिँ अध्ययन गर्दै जानुहोला। मैले चाहिँ तपाईहरुलाई यसरी अहिले अपडेट गराएको छु, किन भन्दाखेरि मैले पनि वेट गरिरहेको थिएँ कि रिटोटलिङको रिजल्ट सार्वजनिक भइहाल्ला भदौ 16 गतेभन्दा अगाडि भन्ने चाहिँ मैले एउटा माइन्ड मेकअप गरेको थिएँ, तर यति बेलासम्म चाहिँ नतिजा सार्वजनिक भएको छैन। त्यसैले तपाईले चाहिँ आफ्नो दुईवटा पासपोर्ट साइजको चाहिँ फोटो, त्यसै गरी रु 600 दस्तुर परीक्षा फारम बापत र ग्रेड सिट इन्टरनेटबाट निकालेको पनि मान्य हुन्छ, त्यो लिएर चाहिँ विद्यालयमा गएर पूरक परीक्षाको फारम भर्नुहोला। I hope तपाईहरुलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै विद्यार्थी भाइ बहिनीहरूले चाहिँ रिटोटलिङको लागि आवेदन फारम भर्नुभएको छ। तपाईको एक सेयरले तपाईको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।